दोस्रो नेपाल प्रिमियर लिग एनपीएलमा साबिको एनपीएल विजेता जनकपुर बोल्टलाई 5 विकेटले पराजित गर्दै काठमाडौँ गोर्खासले शानदार सुरुवात गरेको छ। जितका लागि 131 रनको लक्ष्य काठमाडौँले 18 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। राम्रो सुरुवात गरेको काठमाडौँका ओपनर आकाश त्रिपाठी र बेन चार्लस सर्फतले पहिलो पावर बिना कुनै पनि विकेटको नोक्सानीमा 55 रन जोडेका थिए। पहिलो विकेटका लागि दुई ओपनरले 70 रनको साझेदारी गर्दै काठमाडौँको जितलाई सहज बनाइदिएका थिए। जनकपुरका बलरहरूलाई पहिलो विकेट निकाल्न 9औं ओभरसम्म कुर्नु परेको थियो। जान निकोलले बेनलाई कट एट बोल्ड गरे। बेनले 23 बलमा 5 चौका र 2 छक्का सहित 46 रन जोड्दै उत्कृष्ट ब्याटिङ गरेका थिए भने उनी अर्धशतकबाट भने 4 रनले भने चुकेका थिए। त्यस लगतै आकाश 3 रनमा ललित नारायण वंशीको बलमा आउट भएका थिए। त्यतिखेर काठमाडौँ गोर्खासले 75 रन बनाएको थियो। तेस्रो विकेट सञ्जय कृष्णमूर्तिले 16औं ओभरमा लिए। आकाश चन्द 39 रन पभिलियनमा फर्किए। त्यसपछि बिलिन्द कुमार 19 रनमा किशोर महतोको बलमा आउट भएका थिए भने उनी आउट हुँदा काठमाडौँलाई 18 बलमा 9 रनको जरुरत थियो। अर्को बलमा अनिल शाहले 13 रन बनाएको सिम्पसनलाई अप्ठ्यारोमा पारेका थिए। बलिङमा ललित, किशोर, अनिल, जान निलोल र सञ्जयले समान एक एक विकेट लिएका थिए भने त्यसअघि टियु क्रिकेट मैदानमा काठमाडौँ गोर्खासका करण केसीले टस जितेर बलिङ गर्ने निर्णय गरेपछि पहिलो ब्याटिङमा आएको जनकपुरले 20 ओभरमा 6 विकेट गुमाएर 130 रन बनाएको थियो भने पहिलो पावर प्लेमा जनकपुरले 2 विकेट गुमाएर 40 रन मात्र बनायो। ओपनर आसिफ शेख र लाहिरु मिन्थालले पहिलो 3 ओभरमा 32 रन बनाएका थिए भने चौथो ओभरमा करण केसीले 1 रन मात्र दिएका थिए भने यसअघि मिलिन्द कुमारले पाँचौं ओभरमा 2 विकेट झारेका थिए भने 7 रन बनाएका मिलिन्द पाँचौं ओभरको तेस्रो बलमा चाहिँ आउट भएका थिए। त्यसपछि कप्तान अनिल शाह सामना गरेको दोस्रो बलमा चाहिँ रनको खाता नखोली मिलिन्दको बलमा चाहिँ जेराड इरासमसद्वारा कमेन्ट आउट भए मिलिन्दले नै तेस्रो विकेट लिए। जान निकोल्स लोफ्टी 2 रनमा चाहिँ बोल्ड आउट भएका थिए भने 3 विकेटको नोक्सानीमा जनकपुरले मात्र 42 रन बनाउँदै कमजोर सुरुवात गरेको थियो भने नवौं ओभरमा सञ्जय कृष्णमूर्ति चौथो विकेटको रूपमा आउट भए। 2 रन जोडेका उनी सन्तोष यादवको बलमा चाहिँ आउट भएका थिए भने क्रिजमा टिकेका ओपनर आसिफले 37 बलमा अर्धशतक बनाएका थिए भने 37 बल खेल्दै 6 चौका र 1 छक्का सहित 51 रन जोडेका थिए भने अर्धशतक बनाए लगत्तै उनी 54 रनमा साहब आलमको बलमा चाहिँ आउट भएका थिए भने आसिफ आउट हुँदा जनकपुरले 13 ओभर 3 बलमा 5 विकेटको नोक्सानीमा 78 रन मात्र बनाएको थियो भने लाहिरु समारुकुन 23 रन जोडेर आउट भए भने मयक यादव 34 रनमा अभिजित रहे भने आदिम आलन भने अभिजित 8 रनमा चाहिँ रहेका थिए भने बलिङ मिलिन्दले सर्वाधिक 3 विकेट लिए। 4 ओभरमा उनले मात्र 15 रन दिए। करण साहब र सन्तोषले एक एक विकेट लिएका थिए भने यसअघि प्रधानमन्त्री सुशीला कार्कीले एनपीएलको उद्घाटन गर्नुभएको थियो भने यो पटक च्याम्पियन बन्ने 8 फ्रेन्चाइज टिमले 27 दिन कुल 32वटा खेल खेल्नेछन्। फाइनल खेल चाहिँ मङ्सिरको 27 गते हुनेछ भने पटक पहिलो संस्करण जतिकै नै चाहिँ विजेताले 1 करोड 10 लाख, दोस्रो टिम हुनेले 51 लाख र तेस्रो हुने टिमले चाहिँ 15 लाख चाहिँ नगद पुरस्कार राशि प्राप्त गर्नेछन् भने भोलि 2 खेल हुनेछन्। पहिलो खेलमा चितवन राइनोस र कर्णाली एक्स हुनेछ भने तथा दोस्रो खेलमा विराटनगर किङ्स र सुदूरपश्चिम रोयल बीच प्रतिस्पर्धा हुनेछ। अब एनपीएल लाइभ तपाईँले चाहिँ जुन तपाईँले हेर्नको लागि डिसोम गो एप डाउनलोड गरेर तपाईँले चाहिँ 300 रुपियाँ चाहिँ तिरेर चाहिँ हेर्न सक्नुहुनेछ। कसरी हेर्ने यदि तपाईँले अहिलेसम्म हेर्न सक्नु भएको छैन भने मैले भिडियो बनाएको छु। यदि तपाईँ चाहिँ डिसोम गोबाट 300 रुपियाँ तिरेर चाहिँ तपाईँले एनपीएल हेर्न चाहनुहुन्छ भने कसरी हेर्ने त्यो भिडियो बनाएको छु। डिस्क्रिप्सनमा लिङ्क छ अथवा आई आइकनमा पनि हुनसक्छ र त्यहाँ गएर क्लिक गरेर त्यो चाहिँ हेरे त्यो तपाईँले चाहिँ सब्सक्रिप्सन लिएर चाहिँ हेर्न सक्नुहुनेछ। साथीहरू, आजको भिडियोमा यति नै। भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर र च्यानललाई सब्सक्राइब गरेर पनि जोडिनुहोला। धन्यवाद, नमस्कार।